मोडमा हामी छौँ, हाम्रो पार्टी छ। म तपाईँ सबै कमरेडहरूलाई बडो गम्भीरताको साथ यो विषयलाई विचार गर्न अपिल गर्न चाहन्छु। जसरी हिजो जनवादी क्रान्तिका निम्ति वातावरण बनाउन हामीले निर्वाचनमा सहभागी पनि भयौँ र हाम्रो त्यति बेला निर्वाचनमा सहभागी हुने निर्णयलाई एक थरी मानिसहरूले दक्षिणपन्थी नीति, दक्षिणपन्थी अवसरवादी भनेर विरोध गरेको म अहिले पनि भर्खरै जस्तो झलझली सम्झिराखेकै छु। मलाई कस कसले त्यस्तो विरोध गरेका थिए भन्ने कुरा पनि मलाई पुरै सम्झना छ। तर इतिहासले प्रमाणित गरे कि हामीले लिएको नीति सही थियो। त्यसले जनयुद्धलाई व्यापक जनताको बीचमा पुर्याउने आधार खडा गर्यो। एकता केन्द्र बनाएर गरेको वैचारिक राजनीतिक बहसले सिङ्गो देशमा जनयुद्धको विचार र राजनीतिलाई तिखार्ने र एउटा पंक्तिलाई, क्रान्तिकारीहरूको एउटा विशाल पंक्तिलाई जनयुद्ध र क्रान्तिको निम्ति आफूलाई बलिवेदीमा होम्ने गरी तयार पार्न निकै ठूलो भूमिका त्यसले खेल्यो। यदि हामीले कार्यनीतिक रूपमा निर्वाचनमा सहभागी भएर जनतामा गएर साँचो कुरा नभनेको भए या हाम्रा 11 जना त्यति बेला जनप्रतिनिधि थिए संसदमा, त्यति बेलाको संसदमा ती 11 जना सांसदहरूले संसदको रोस्टमबाट नयाँ जनवादी क्रान्ति जिन्दाबाद, सामन्तवाद साम्राज्यवाद मुर्दाबादको नारा नलगाएको भए या हामीले विभिन्न माओवादी धाराका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जमर्को नगरेको भए या मैले त्यो चिठी त्यति बेला नलेखेको भए के हुन्थ्यो होला, या हामी त्यहाँ गएर त्यो नारा सदनभित्रबाट नलगाएको भए के हुन्थ्यो होला। म तपाईँ सबै मजदुर साथीहरू र यहाँ उपस्थित पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो विषय गहिरो गरी विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। र आज हामी समाजवादी क्रान्ति अगाडि बढाउने बडो ठुलो चुनौतीपूर्ण ऐतिहासिक र युगान्तकारी जिम्मेवारीको सङ्घारमा छौँ। कसरी समाजवादी क्रान्ति सुरु गर्ने, समाजवादी क्रान्तिको निम्ति विचार र राजनीतिको तयारी कसरी गर्ने, सङ्गठनको तयारी कसरी गर्ने, यो प्रश्न यति बेला हाम्रो अगाडि निकै गम्भीर रूपले खडा छ। त्यसकारण हामीले त्यसको तयारीको लागि भनेर पार्टीको 8औं महाधिवेशनमा तपाईहरूलाई थाहा छ, समाजवादी क्रान्तिको 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो या नेपाली समाजवादी क्रान्तिको विशेषताबारे हामीले चर्चा गर्यौं। पहिलो पाइलो समाजवादी क्रान्तिको दिशामा, वैचारिक राजनीतिक तयारीको दिशामा पहिलो कदम हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत रूपले पारित भएको म तपाईँहरूलाई भन्न चाहन्छु। जसरी मैले जनयुद्ध र जनवादी क्रान्तिको तयारीको बेलामा मैले अघि भने जस्तै विश्वभरिका क्रान्ति र प्रतिक्रान्ति र नेपालभित्रकै विभिन्न समय र कालखण्डका विद्रोह र त्याग बलिदानका पनि घटनाहरूको अध्ययन गरेर नेपाली क्रान्ति यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो कदम गर्दै अगाडि जान्छ भन्ने खाका कोरिएको थियो।